होम आइसोलेसनमा बसेका संक्रमितलाई प्रतिदिन 350 दिने सरकारको निर्णय। शैक्षिक संस्थाहरू अब कहिलेदेखि खुल्छन् त? काठमाडौँ उपत्यकामा आजदेखि हिँडडुलमा समेत रोक, सवारी साधनको नम्बर प्लेटमा अब देवनागरिक लिपिको प्रयोग गरिँदै। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। आज पनि हामी महत्त्वपूर्ण समाचार तथा जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको महत्त्वपूर्ण सूचना तथा जानकारी सुरुवात गरौँ। उपत्यकामा 3 जिल्लामा आजदेखि अत्यावश्यक बाहेकका सबै गतिविधिमा निषेध गरिएको छ। 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित जिल्लाका सुरक्षा प्रमुखको सोमबार बसेको बैठकको निर्णय अनुसार राति 12 बजेबाट लागू हुने गरी अत्यावश्यक बाहेकका सबै गतिविधि निषेध गर्ने गरी आदेश जारी गरेको हो। सोही निर्णय अनुसार रातिदेखि नै आदेश कार्यान्वयनमा आइसकेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उक्त आदेश भदौ 10 गते राति 12 बजेसम्म कायम हुनेछ। यो समयमा अत्यावश्यक बाहेक हिँडडुलमा समेत रोक लगाइएको छ। कोभिड-19 को संक्रमणको उच्च वृद्धिका कारण जोखिम बढेको निष्कर्ष निकाल्दै उक्त आदेश जारी गरिएको काठमाडौँका जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिनुभयो। संक्रामक रोग ऐन 2020 को दफा 2 तथा स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3 बमोजिम आदेश जारी भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार औषधि तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको काम बाहेक कुनै पनि व्यक्ति घरबाट निस्कन पाउने छैनन्। के गर्न हुन्छ अनि के गर्न हुँदैन त? अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न समेत निषेध गरिएको छ। अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीका सवारी साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक काठमाडौँ उपत्यकाभित्र सवारी प्रवेशमा समेत निषेध गरिएको छ। जिल्लाभित्रका सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन समेत सञ्चालन गर्न पाइने छैन। कोभिड-19 को सङ्क्रमण जोखिम नियन्त्रण तथा यसको रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिने र अत्यावश्यक सेवा भनी नतोकिएका तर नियमित सेवा प्रदान गर्नुपर्ने अन्य कार्यालयमा आउन र जानुपर्ने राष्ट्रसेवक कर्मचारीको हकमा सम्बन्धित कार्यालय वा निकायले न्यूनतम कर्मचारी सङ्ख्या निर्धारण गरी कार्यालयले जारी गरेको फोटोसहितको परिचय पत्रको आधारमा बिहान 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म र बेलुका 3 बजेदेखि 5 बजेर 30 मिनटसम्म आवागमन गर्न पाउनेछन्। त्यसबाहेकका अन्य सवारी साधनहरू सञ्चालन गर्न पाइने छैन। सवारी साधन सञ्चालनका लागि पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएका अत्यावश्यक वस्तु वा सेवा अन्तर्गत पर्ने औषधि, खाद्य वस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल, दुध, विद्युत, सञ्चार, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पताल आउने जाने बिरामी, मृत्यु संस्कारका लागि अनिवार्य रूपमा सहभागी हुनुपर्ने कामका लागि प्रयोग गर्ने सवारी साधन भने सञ्चालन गर्न पाइनेछ। कुनै पनि मेला, महोत्सव, जात्रा सञ्चालन गर्न, मानिसहरू भेला हुन, भिडभाड गर्न, सभा जुलुस गर्न समेत निषेध गरिएको छ। परम्परागत र दैनिक रूपमा भइआएका र दैनिक हुने आन्तरिक नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधि पनि सञ्चालन तथा जमघट गर्न रोक लगाइएको छ। त्यसैगरी सभा गोष्ठी, seminar, cinema hall, party palace, मनोरञ्जन स्थल, salon, beauty parlour, swimming pool, gymkhana, समूहमा खेलिने खेल, पुस्तकालय, सङ्ग्रहालय तथा चिडियाखाना सञ्चालन गर्न पाइने छैन। शैक्षिक संस्थाहरू, प्रशिक्षण केन्द्रहरू, ट्युसन सेन्टरहरू, भाषा लगायतका सबै कक्षाहरूमा जमघट हुने गतिविधि समेत सञ्चालन गर्न पाइँदैन। फुटपाथ वा खुल्ला ठाउँमा ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यवसाय तथा कवाडी सङ्कलन, होटल, रेस्टुरेन्ट, ब्याङ्किङ सेवा लगायत विभिन्न निकायले भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने र सो सम्भव नभएमा न्यून कर्मचारी राखी स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी अत्यावश्यक सेवा प्रवाह गर्नुपर्नेछ। अत्यावश्यक कामका लागि घर बाहिर निस्किनु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग र न्यूनतम भौतिक दूरी कायम गर्नुपर्नेछ। हवाई उडानबाट विदेश जानेहरूको हकमा पासपोर्ट, भिसा, कन्फर्म हवाई टिकट हुनेहरू सिधै विमानस्थल जाने सवारी साधनको हकमा भने सहजीकरण गरिने जनाइएको छ। अत्यावश्यक उपभोग्य वस्तु वा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्यवृद्धि गर्ने, जम्माखोरी गर्ने वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेहरू माथि उप कडा कारबाही गरिनेछ। उक्त आदेशको उल्लङ्घन भएमा, आदेशको पालना गर्ने गराउने काममा अवरोध भएमा जोसुकैलाई पनि प्रचलित कानुन अनुसार कारबाही गरिने जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी होम आइसोलेसनमा बसेका सङ्क्रमितहरूलाई प्रतिदिन 350 रुपियाँ दिने एक नगरपालिकाले निर्णय गरेको छ। टोखा नगरपालिकाले कोरोना पोजिटिभ भए होम आइसोलेसनमा बस्न चाहने सङ्क्रमितहरूलाई सन्तुलित भोजनका लागि प्रति व्यक्ति प्रतिदिन रु 350 उपलब्ध गराउने भएको छ। नगरपालिकाको बुधबार बसेको 60औं नगर कार्यपालिकाको बैठकले कोरोना सङ्क्रमित भई होम आइसोलेसनमा बस्न चाहने व्यक्तिलाई स्वास्थ्य शाखाको सिफारिसको आधारमा उक्त रकम उपलब्ध गराउने निर्णय गरेको हो। टोखाले कोभिड-19सँग सम्बन्धित कार्यमा खटिने स्वास्थ्यकर्मीका लागि जोखिम भत्ता उपलब्ध गराउने बारेमा समेत छलफल भइरहेको बताएको छ। धापासी स्वास्थ्य चौकीमा कार्यरत महिला स्वास्थ्य स्वयंसेविका मन केसीलाई उपचार खर्च बापत रु 50,000 उपलब्ध गराउने निर्णय पनि गरेको छ। कोरोना नियन्त्रण तथा रोकथामका प्रत्येक वडाबाट खटिएका बढीमा 15 जना स्वयंसेवकलाई सम्बन्धित वडा कार्यालयहरूको सिफारिसको आधारमा राष्ट्रिय बीमा कम्पनी मार्फत कोरोना बीमा प्रक्रिया अगाडि बढाउने निर्णय भएको नगर प्रमुख प्रकाश अधिकारीले राससलाई जानकारी दिए। टोखाले विष्णुमती करिडोर निर्माणको सम्बन्धमा सरोकारवालाहरूसँग आवश्यक छलफल गरी प्रक्रिया अगाडि बढाउने भएको छ। बैठकले आजदेखि जिल्ला प्रशासन कार्यालयले लगाएको निषेधाज्ञालाई कडाइका साथ लागू गर्न समेत निर्णय गरेको छ। दर्शकवृन्द, त्यसैगरी नेपालमा नेपाली भाषाको नम्बर प्लेट हुनुपर्ने तर अहिले अङ्ग्रेजी भाषाको अङ्क प्रयोग गरी यातायातको साधनहरू गुडिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सवारी साधनका नम्बर प्लेटमा देवनागरी लिपिको प्रयोग गराउन आफू गम्भीर रहेको बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीले आज सो विषयमा ध्यान आकर्षण गराएपछि प्रधानमन्त्री ओलीले आफू यसबारे सम्बन्धित मन्त्रालय र निकायसँग परामर्श गरी अङ्ग्रेजी भाषाको प्रयोग हुन लागेका भएमा रोक्ने विश्वास दिलाए। प्रधानमन्त्री ओलीलाई कुलपति उप्रेतीले हाई सेक्युरिटी इम्बोस्ड भेहिकल नम्बर प्लेटमा देवनागरी लिपिको प्रयोगले नेपाली भाषा, राष्ट्रिय सुरक्षा, राष्ट्रियता, संविधान र मौलिकताको संरक्षण गर्ने अवगत गराएका थिए। नेपाल सरकारको निर्णयअनुसार 2074 भदौ 5 गतेदेखि सवारी साधनमा अङ्ग्रेजी भाषामा इम्बोस्ड नम्बर प्लेट राख्न सुरु गरिएकोमा सो विरुद्ध सर्वोच्च अदालतबाट गत 2076 मङ्सिर 27 गते अन्तरिम आदेश जारी भइसकेको छ। नेपालको संविधानको धारा 7 को उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनी प्रष्ट उल्लेख गरिएको छ। हालसम्म नेपालमा कूटनीतिक नियोगका सवारी साधन बाहेक सरकारी संस्थान, सार्वजनिक र निजी साधनमा राखिने नम्बर प्लेट देवनागरी लिपिमा नै लेखाएर राख्ने गरिएको कुलपति उप्रेतीले स्पष्ट गरे। कतिपय सहरी र ग्रामीण क्षेत्रमा समेत अङ्ग्रेजी भाषिक साक्षरताको प्रतिशत अत्यन्त न्यून रहेका अवस्थामा सवारी साधनमा राखिने इम्बोस्ड नम्बर प्लेटमा देवनागरी लिपिको प्रयोग नगरी अङ्ग्रेजी लिपिको मात्र प्रयोग गर्दा सर्वसाधारणलाई नम्बर प्लेटको अङ्क र अक्षर पढ्न र बुझ्न कठिन हुने हुँदा दुर्घटना गराउने सम्बद्ध चालक र सवारी साधनले सहजै उन्मुक्ति पाउन सक्ने र पीडित नागरिकले सहजै न्याय नपाउने सम्भावना बढी हुने प्रतिष्ठानको धारणा छ। देवकोटा सङ्ग्रहालयको प्रस्ताव प्रतिष्ठानका प्राज्ञ शशि लुमुम्बुका अनुसार सो अवसरमा प्रमुख संरक्षण प्रधानमन्त्री ओलीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाममा उनको जन्मघरमा स्थापना हुने सङ्ग्रहालयको विस्तृत परियोजनामा प्रस्ताव ल्याउन आग्रह गरेका थिए। कोभिड-19का कारण तत्काल बजेट अभाव भए पनि आगामी दिनमा सो कार्यक्रममा आवश्यक बजेट उपलब्ध हुने प्रधानमन्त्री ओलीले आश्वासन दिएका छन्। हवस् त, यो महत्त्वपूर्ण जानकारी तथा सूचनाहरूको भिडियो आजलाई यति नै र हाम्रो अर्को भिडियोको प्रतीक्षा गर्नुहोला, जसको लागि सब्सक्राइब गरी हाम्रो मेम्बर बन्न तपाईलाई अनुरोध गर्दै म तपाईहरूको माझबाट ओझेलिन्छु। नमस्कार।